नमस्ते आदरणीय दर्शकवृन्द, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। तपाईले देख्न सक्नुहुन्छ यो 20 फिटे बाटोमा रहेको यो कमर्सियल खालको जग्गा चाहिँ बिक्रीमा आएको छ र नजिकै तपाईले ग्रिनरी देख्न सक्नुहुनेछ साथीहरू र यो रानीवन देख्न सक्नुहुन्छ। रानीवनको पानी ट्याङ्की नजिकै रहेको एकदमै राम्रो, एकदमै व्यावसायिक खालको चाहिँ यो जग्गा बिक्रीमा आएको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो ठुलो बाटोमा रहेको छ, टक्क लाएर चाहिँ यो रानीवनतिर जाने यो ठुलो बाटो, हाइवे बाटो नै भनौँ, यो भित्री बाटोमा चाहिँ यो माइक्रो चल्ने बाटोमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ एकदमै कमर्सियल खालको रहेको छ र चाहिँ पनि बाटोको मापदण्ड अनुसारको छोडेर चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 4 आना 1 पैसा क्षेत्रफलको जग्गा चाहिँ यहाँनिर बचेको छ है त। र त्यहाँनिर चाहिँ एउटा घर पनि रहेको छ, माथि ढलानै गरेको तपाईँले देख्न सक्नुहुन्छ। यो वाल सिस्टमको घर हो, यो 4 कोठाको घर, यो त फ्रीमा आयो नै, यो त यसको मूल्य जोडिएको छैन भनेदेखि एकदमै राम्रो 4 आना 1 पैसाको यो जग्गा बिक्रीमा आएको छ है त। यो चाहिँ साथीहरू काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को बोहराटार बालाजु हाइटमा रहेको छ। यो ठाउँलाई चाहिँ टौडोल पनि भन्दछ होइन। 20 फिटको माइक्रो चल्ने मेन रोडमा रहेको छ है त। एकदमै व्यावसायिक खालको।
साथीहरू 54 फिट लम्बाइ र 27.5 फिट चाहिँ यसको चौडाइ रहेको छ।
20 फिटे बाटोमा रहेको छ होइन। चाहिँ 4 कोठा बनाएर साइडमा तपाईँले गाडी ग्यारेज सहितको मजाले चाहिँ घर तयार गर्न सक्नुहुन्छ होइन। मजाले चाहिँ दुईवटा सटर अगाडि निकालेर। र चाहिँ अब म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउन गइरहेको छु। बालाजु चोकबाट हामी जानेछौँ है त। बालाजु चोकबाट बालाजु हाइटतर्फ म अगाडि बढिरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। अलिकति अगाडि बढे पछाडि यहाँनिर एउटा पुलिस बिट रहेको छ, बालाजु पुलिस चौकी मेरो लेफ्ट ह्यान्ड साइडमा तपाईँले देख्नुहुनेछ। यो बालाजु पुलिस चौकी तपाईँले यहाँ देखिरहनु भएको छ है त। ठ्याक्कै यो बालाजु पुलिस चौकी कट्ने बित्तिकैबाट चाहिँ हामी लेफ्टतिर भित्र छिर्दछौँ, हेर्नुहोस् त है त। योबाट हामी भित्र छिर्यौँ है त। तपाईँहरू मजाले यो जग्गामा एक्लै पुग्न सक्ने तरिकाबाट मैले भिडियो तयार गरिदिएको छु।
साथीहरू जग्गा धनीले खरिद गर्ने सिरियस मान्छेले मात्र सम्पर्क गर्नुहोला है भन्नुभएको छ।
यसरी हामी सिधै माथि पुग्यौँ है त। यो बालाजु हाइटमा हामी पुग्यौँ साथीहरू, हेर्नुहोस् त। यसरी बालाजु हाइटमा हामी आइपुगेका छौँ। यो बाटो चाहिँ साथीहरू रानीवनतिर जानको लागि लोकल गाडी अथवा चाहिँ माइक्रो चल्ने गाडी बाटो रहेको छ है त। ठ्याक्कै यही नै मेन बाटोमा चाहिँ जग्गा रहेको छ है त। त्यही भएर व्यावसायिक खालको रहेको छ। भोलिको दिनमा तपाईँले घर बनाउँदै गर्दाखेरिमा सटर निकालेर पनि मजाले चाहिँ घर बनाउन सक्नुहुनेछ। यसरी हामी सिधै अगाडि बढिरहेका छौँ। अथवा रानीवनतिर जाँदै गर्दाखेरिमा यहाँनिर हेर्नुहोस् त, यो सानो मैले टौडोल भनेर देख्नुहुन्छ नि तपाईँले, टौडोलमा यहाँलाई स्वागत छ भनेर चाहिँ लेखेको छ भने जग्गा धनीको सम्पर्क नम्बर पनि तपाईँले माथि देखिरहनु भएको छ। तर भिडियो पुरा हेरेर चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुहोला, म सम्पर्क नम्बर फेरि पनि दिनेछु। यसरी अगाडि बढिरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। र अब म ठ्याक्कै जग्गा नजिकमै आइपुग्न लागेको छु साथीहरू है त। यसरी सिधै अगाडि बढ्दै गर्दाखेरिमा ठ्याक्कै म जग्गा नजिकमा आइपुगेको छु है त। ओके, यहाँनिर हेर्नुहोस् त, यहाँनिर ठ्याक्कै मैले अब बाइकलाई यहाँनिर राख्दछु। मेरो लेफ्ट ह्यान्ड साइडमा हेर्नुहोस् त, लेफ्ट ह्यान्ड साइडमा हेर्नु है त, यो ठ्याक्कै यो वाल लगाएर घेरिएको छ भने साइडमा चाहिँ एउटा घर पनि रहेको छ है त। हो, यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ, एकदम अर्जेन्ट बिक्रीमा छ। यो साथीहरू रिङ रोडबाट चाहिँ जम्मा 2.5 किलोमिटरको दूरीमा रहेको छ भनेदेखि रानीवन पनि नजिकै रहेको छ। एकदमै सुन्दर, शान्त र चाहिँ एकदमै स्वच्छ हावापानी आउने मनोरम दृश्य देखिने ठाउँमा रहेको छ है त।
साथीहरू मूल्य चाहिँ 50 लाख रुपियाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ, पक्कै पनि केही मिलाएर दिनुहुनेछ। जग्गा धनीलाई माथि देखिएको नम्बरमा फोन गरेर थप बुझ्नुहोला।
जग्गा धनीको सम्पर्क नम्बर 9810369015, 9810369015 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आजको जग्गा तपाईँलाई कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।